जस्तै हे। र 1 2 3 वटा पसल रहेछ। त व्यस्त रहेछ यहाँ आलुचप निम्की बजार।
एउटै त बिक्दैन।
यो 3000
जोडीको 30 रुपियाँ।
कताको साग हो यो? छान्ने यसको चाहिँ कति हो?
कोसी पार्यो।
कोसीपारीबाट ल्याउनु भएको 40 रुपियाँ केजी। महँगो परेछ टमाटर यहाँ त। यो बजार चाहिँ बिहान भिड हुँदो रहेछ बढी जस्तो, म चाहिँ बेलुका आइपुगेछु यहाँनिर। हेलो साथीहरू, सेवारो, नमस्ते, गुड आफ्टरनुन। र अहिले चाहिँ भने साँझको 3:30 भएको छ भने म चाहिँ साथीहरू आएको छु आज सुनसरी जिल्लामा रहेको हाम्रो चतरा हाट बजार। चतरा हाट बजारलाई चाहिँ हाटखोला हाट बजार पनि भनिँदो रहेछ साथीहरू। र अहिले चाहिँ भने म ठ्याक्कै यो हाम्रो झन्डा चोकमा छु साथीहरू। यहाँ देख्नुहुन्छ झन्डा चोकमा चाहिँ म्याप राखेको तपाईँहरू देख्न सक्नुहुन्छ। गाईघाट काठमाडौँ जाने बाटो सिधै उतापट्टि भयो भने यता उत्तरतर्फ भनेको तपाईँहरू धरान, पूर्वतर्फ भनेको कान्छी चोक हुँदै तपाईँहरू सिधै उता काला बन्जार हुँदै झुम्का निक्लेर इटरी पुग्न सक्नुहुन्छ भने यतापट्टि ठ्याक्कै बयरबन चतरा हाट बजार भनेर लेखिएको छ। यहाँबाट ठ्याक्कै दक्षिणतर्फको बाटो तपाईँहरू सिधै बयरबन चतरा हाट बजार पुग्न सक्नुहुन्छ भने। र अब चाहिँ भने सिधै हाट बजारतर्फ लागौँ साथीहरू। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। चतरा बजार चाहिँ म आइसकेको छु। बिहिबारको दिनमा लाग्ने यो बजार चाहिँ अहिले चाहिँ 3:30मा चतरा बजार तपाईँहरूलाई यस्तो देख्नुहुन्छ। बिहिबारको दिनमा लाग्ने बजार खासै भिडभाड देखिँदैन साथीहरू। चतरा बजार चाहिँ यस्तरी लागेको छ। यहाँबाट धरान पनि टाइममा जाँदो रहेछ। ल यो बाटो चाहिँ कता जान्छ यता?
यो यता चतरा पनि जान्छ,
यो त चतरा बजार यो होइन नि?
चतरा बजार चाहिँ चतरा अर्को स्ट्यान्ड चाहिँ उता जान्छ, पानीबोट पनि जान्छ।
ए बोटिङ गर्ने ठाउँ यताबाट हो। ए बजार चाहिँ यस्तरी लागेको छ यहाँ चतरा बजार चाहिँ देखिनु चाहिँ खासै भिडभाड देखिँदैन, ठिक्कको भिडभाड छ। यो चाहिँ ठ्याक्कै बोटिङ गर्न जान सक्नुहुन्छ तपाईँहरू। यो बाटो चाहिँ इटरी धरान पनि निक्लिन सक्नुहुन्छ तपाईँहरू यहाँबाट। भने यहाँको बजारमा हल्लीचल्ली के के छ त ल, केही कुरा ट्राई गर्ने चाहिँ यहाँको बजार चाहिँ यस्तै लागेको छ। यहाँ चाहिँ के के राख्नु भएको छ दिदीले? के के राख्नु भयो आन्टी?
हजुर तित्री।
यो के हो? तिथ्री?
हजुर
ए कसरी यो तिथ्री चाहिँ?
100 रुपियाँ यताको 50।
किनमा होइन?
हजुर
ए तपाईँले बनाउनु भएको?
होइन 60 रुपियाँ।
ए कसै कति यसको?
60 रुपियाँ।
मिठो छ यो?
सबैले लाँदैछ 15-16वटा चाहिँ यतिकै।
ए यो बजार चाहिँ बिहान भिड हुन्छ कि बेलुका?
बिहानैदेखि।
बिहान नै चाहिँ?
हजुर बिहानदेखि बेलुकैसम्म।
ए अहिले ए यो चाहिँ कतिको बदाम?
यो 150।
ए कताको बदाम हो नि यो?
यो यतैको।
ए साग पनि बेचिसक्नु भयो सबै।
हजुर बेचिसके भाइ।
यहाँ रहेछ यो चाहिँ सजिउन रहेछ आमाको। कति रुपियाँ मुठा यो?
25। यो चाहिँ 100 रुपियाँ किलो।
ए आफै फलाउनु भएको?
हजुर
कलिलो कि छिपेको यो?
यो यतिको कल्लै बनिन्छ।
ए कलिलो राम्रो कि छिपेको खाना सजिन?
छिपेको पनि राम्रो नै, कल्लो पनि राम्रो नै भयो।
ए टमाटर यो चाहिँ कसरी टमाटर चाहिँ?
त्यो फाल्टो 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 स्वाद हुन्छ। 40 रुपियाँ किलो।
40 रुपियाँ केजी? महँगो परेछ टमाटर यहाँ त।
यो लोकल हो नि।
ए लोकल भएर 40 रुपियाँ केजी। माथि चाहिँ 10 रुपियाँ केजी छ उतातिर। यहाँ धरान जाने गाडीहरू जस्तै लाग्दो रहेछ भने यतापट्टि देख्नु चाहिँ यसरी बजार चाहिँ त्यहाँ चाहिँ एकदमै धेरै भिड रहेको छ भने चतरा बजारमा यहाँ अदुवा देख्नुहुन्छ अङ्कलको। आहा कसरी बा अदुवा? 40 रुपियाँ पावाको। यहाँ देख्नुहुन्छ आलु प्याजीहरू, आमा प्याजी डोनटहरू। चतरा बजार घुम्दैछु म यतापट्टि। हल्का खासै भिडभाड चाहिँ छैन यो बजारमा, ठिकैको भिडभाड हो। अनि आइसक्रिमको लाइन देख्नुहुन्छ यहाँनिर चतरामा। आहा 1 2 3वटा रहेछ त आइसक्रिम त यहाँ त। चाहिँ मर्चा राख्नु पर्ने रहेछ। कसरी आन्टी मर्चा चाहिँ?
मर्चा 20 को 3टा।
20को 3वटा है।
कतिको
कताको हो यो मर्चा?
यो डुम्रीकोटे।
कुन बटे? ए यो पनि कोसीको माछा हो? कुन माछा हो यो?
पोथीहरू कसरी दिएको यो चाहिँ?
ए 100 रुपियाँ पोका?
100 हौ। 100?
100
राम्ररी मिलाएर। कसरी मर्चा? 20को कतिवटा आउँछ? तिनटा।
तिनवटा, 20को 3वटामा। यहाँ बङ्गुरको मासु कता काट्छ अङ्कल? ए त्यहाँनिर रहेछ है, यतापट्टि रहेछ बङ्गुरको मासुहरू चाहिँ देख्नुहुन्छ पारिपट्टि तपाईँहरूले। यसरी पनि यहाँ बाटा बाटा पनि लागेको छ भने यतापट्टि थोरै यतिको भिडभाड छ चतरा बजारमा। दोकान उठाउने बेला भइसकेको दिदी, छिटो पो उठ्दो रहेछ त यहाँ त।
उठाउने बेला भइसक्यो। कसरी मर्चा चाहिँ? 20 रुपियाँ गोटा। ए चतरा बजार त उठ्ने बेला भइसकेको छ त। यहाँ रहेछ जेरी। कसरी भए जेरी? 60 रुपियाँ पावा। ए पावाको 60 रुपियाँ, 240 रुपियाँ केजी। अरू चक्लेटहरू देख्नुहुन्छ। यता चाहिँ के के पाइन्छ? जाँड रक्सी। यतापट्टि चाहिँ पुरै जाँड रक्सी पाइन्छ अरे। ल यो पुरै जाँड मदिरा पान गर्ने ठाउँ रहेछ यतापट्टि त। पुरै पकाएको चिजहरू चाहिँ यहाँ, पकाएको चिजहरू चाहिँ केही पाइँदैन यहाँ। ए थुक्पा अन्डा अरू छ्याङ खाने ठाउँ रहेछ यहाँनिर। सेल पनि देख्नुहुन्छ त्यहाँनिर भने। अब यता बजारभित्र थोरै छिर्नु पर्छ साथीहरू। यो बजार यत्रै हो दाइ?
अब साँझ परिसक्यो, अब उठ्छ।
बिहान चाहिँ भिड हुन्छ बिहानदेखि?
बिहानदेखि भिड हुन्छ।
ए अब यतिखेर उठ्ने बेला भयो।
हजुर, अब उठ्ने बेला भइसक्यो।
ए ढिलो पो आएको थिएँ म त यो बजार त। यतापट्टि चाहिँ कपडाको लाइन रहेछ भने यहाँ सिद्राहरू चाहिँ एकदमै धेरै पाइँदो रहेछ साथीहरू। चटपटे भने यतिकै धेरै भिड छ यहाँनिर। आहा के के छ यहाँनिर?
यहाँ चटपटे, आलु पानीपुरी 50।
आलु निम्की चाहिँ कसरी हो? 50 रुपियाँ। मुखमा पानी आइहाल्छ त। अब यसरी एकचोटि बजार घुमेर चाहिँ यहाँ चाहिँ हतौडा देख्नुहुन्छ यसरी हस्या हतौडा। आहा आन्टीहरूले अङ्कलहरूले यहाँ खुकुरी राख्नु भएको रहेछ अङ्कलले। उठाउने बेला भइसकेको छ दाइ है। आहा कति हो यो खुकुरीको चाहिँ?
त्यो अहिले उचालेर राख्नु भएको 3000 हो
3000। तपाईँले त युट्युबमा पनि देखिरहेको थिएँ मैले हो।
होला।
अब फेरि आउनु हुने भयो युट्युबमा। कुन खुकुरी हो? सिरुपाते हो?
यो भोजपुरे बुझुनी भन्छ,
ए भोजपुर हो, भोजपुरबाट बनाउनु भएको?
यही बनाएको भोजपुरे चाहिँ कमाएको हो। त्यो नभएको हावा बोल्नु हुँदैन होइन।
ए तपाईँ यहीँको हो?
उभै हो मेरो बसाइ चाहिँ यहीँ हो, यहाँ पर।
ए अन्त आफै बनाउनुहुन्छ यिनीहरू? आहा साइज साइजको खुकुरी राख्नु भएको रहेछ है। डाबहरू नि आफै बनाउनुहुन्छ। यो चाहिँ
यो मासु काट्ने,
मासु, यसको नाम चाहिँ के भन्छ? कुन खुकुरी हो यो?
यो कसैले चलाउने खुकुरी हो यो।
ए यस्तो कति यसको?
त्यसको 3000।
ए कुन कुन बजार जानुहुन्छ तपाईँ?
मङ्गलबारे चोकमा
मङ्गलबारे चोकमा। ए यहाँ कहाँ कुन ठुलो लाग्छ बजार?
अलिक यही हो।
ए यही हो है ठुलो।
उहाँको भनेको अब पहाडको आउने जाने हुन्छ।
यतापट्टि थोरै भिड रहेछ।
बजार यहाँबाट बाङ्गे हो।
ए सबै उठाउने टाइम भइसकेको छ यसरी बजार चाहिँ। ल धन्यवाद दाइलाई। यहाँ चटपटे पानीपुरी मात्रै भिड छ यतिखेर चाहिँ। यहाँ सुर्तीमा पनि थोरै भिड रहेछ भने यसरी दोकानहरू उठिसकेको साथीहरू। यो बजार चाहिँ बिहान भिड हुँदो रहेछ बढी जस्तो। म चाहिँ बेलुका आइपुगेछु यहाँनिर। यतापट्टि पुरा सिद्राको दोकानहरू सबै उठिसकेको छ अहिले चाहिँ भने। यहाँ चाहिँ थोरै भिडभाड रहेको छ आलु चप प्याजीमा। यस्तो देख्नुहुन्छ यहाँको भिडभाड। यतिमै मात्रै थोरै भिडभाड चाहिँ देख्नुहुन्छ। डोनट आलु चप प्याजीमा चाहिँ एकदमै धेरै भिड रहेछ यो बजार। अनि यतापट्टि पनि थोरै भिडभाड छ चटपटेतिर। अनि यतापट्टि चाहिँ पुरै यो जुत्ता चप्पलको लाइन छ साथीहरू देख्नुहुन्छ यहाँनिर। पुरै एकदमै धेरै बिक्री हुन्छ कि यो जुत्ता चप्पल चाहिँ यहाँनिर।
हाम्रो त बस्नु मान्दैन क्या, ए गएर पढ्नु छ दुध
आहा यस्तोहरू देख्नुहुन्छ। जुत्ता चप्पल एकदमै धेरै रहेछ यहाँनिर।
ए टन्नै छ नि।
सबभन्दा बढी बिक्री हुने जुत्ता चप्पल हो कि यो बजारमा।
होइन, सबै थोक बिक्छ, कपडाहरू झन् धेरै बिक्छ।
कपडा झन् धेरै बिक्री हुन्छ यता पाहाडको मान्छेले भोजपुरतिरको। कुन कुन जिल्लाबाट आउँछ यहाँ मान्छेहरू?
भोजपुर टोकी अनि यता यो के भन्छ कोसीपारी महिना महिनाको धेरै आउँछ।
ए कोसीपारी महिना महिना उदयपुर।
उदयपुर।
ए बिहान भिड हुँदो रहेछ। म चाहिँ साँझमा आइपुगेकोले गर्दाखेरि यसरी देख्नुहुन्छ यहाँनिर जुत्ता चप्पलको लाइन तपाईँहरूले। तर हाट बजारमा तर उठ्ने टाइम भइसकेको रहेछ। थोरै भिजिट गराउँछु म यतातिर तपाईँहरूलाई। बजार उठ्ने बेला भइसकेको छ अङ्कल है? हजुर म त उतातिरको जस्तोको सम्झेर क्या साँझ लाग्छ होला भनेर आएको बजार। यहाँ त बिहानै पो लाग्दो रहेछ। यतापट्टि चाहिँ पुरै यो भाँडाको लाइन देख्नुहुन्छ तपाईँहरूलाई। यसरी सुनसानै छ यतिखेर चाहिँ बजार उठ्ने टाइम भएकोले। यतापट्टि चाहिँ पुरा कपडाको लाइनहरू रहेछ थोरै। यता कपडा र जुत्ता चप्पलको बजार चाहिँ एकदमै धेरै रहेछ यहाँनिर लाइन चाहिँ। यतापट्टि पनि थोरै हल्का भिडभाड देख्नुहुन्छ त। यहाँबाट सिधै आउनु सक्नुहुन्छ तपाईँहरू चतरा बजार चाहिँ भने। यसरी यहाँ तल तलसम्म लागेको रहेछ बजार चाहिँ। कपडाको लाइन चाहिँ एकदमै भिड रहेछ ल यतापट्टि पनि। म घुमाउने छु कपडाको लाइन पनि। आम्मा भिडभाड नभए पनि तपाईँहरूलाई यो बजार चाहिँ म भिजिट गराउने छु भने। देख्नु सब्जी मन्डी चाहिँ यतापट्टि रहेछ थोरै। यहाँ रहेछ सिम साग चाहिँ।
कसरी दाइ यो सिमसाग?
जोडीको 30 रुपियाँ।
कताको साग हो यो?
यो भवानीपुर।
भवानीपुर?
हजुर,
भवानीपुर भनेको चाहिँ कता हो?
पञ्चन जोडा।
ए यहाँ चाहिँ
यहाँ पनि सागै हो।
साग त्यो चाहिँ पुरानो भइसकेको साग हो? ए जरा 15 रुपियाँ मुठा। यति सस्तो छ सिम साग चाहिँ यहाँनिर 15 रुपियाँ मुठा भने। सब्जी मण्डी चाहिँ यतापट्टि रहेको छ, हल्का भिडभाड रहेछ। प्याज आलुहरू देख्नु चाहिँ नयाँ प्याजहरू त प्रशस्तै निक्लिसकेको छ भने यतापट्टि सब्जी मण्डी थोरै भिजिट गराउनु चाहिँ तपाईँहरूलाई म। बजारको चाहिँ तर उठ्ने बेला भइसकेको रहेछ। यतापट्टि भित्रभित्रसम्म लाग्दो रहेछ त्यो बजार चाहिँ देख्नुहुन्छ यहाँनिर अक्कबरे। आहा कसरी आन्टी यो अक्कबरे कसरी हो?
हजुर, यो 100 रुपियाँ पाउ।
100 रुपियाँ पावा, 400 रुपियाँ केजी। यसरी देख्नुहुन्छ। परवल चाहिँ कसरी हो? 40 रुपियाँ पावा परवल। अनि सब्जी मण्डी चाहिँ तपाईँहरूले यहाँ अलिकति भिडभाड देख्नुहुन्छ सब्जी मण्डीमा चाहिँ यसरी आलु प्याज बेसी छ बजारमा देख्नुहुन्छ। परसम्म पो लाग्दो रहेछ त, यतापट्टि पनि पुरै लाग्दो रहेछ त्यही बजार चाहिँ। यहाँ देख्नुहुन्छ यसरी पुरै सब्जी सब्जी। इस्कुस चाहिँ कसरी हो? यो चाहिँ कसरी हो? 20 रुपियाँ किलोको इस्कुस। तर धेरै पुरानो भइसकेको छ इस्कुस चाहिँ ओइलेर। यताबाट देख्नुहुन्छ गाजर। यो चाहिँ कसरी अङ्कल? 25 रुपियाँ केजी गाजर चाहिँ। यहाँ चाहिँ लट्टे देख्नुहुन्छ, लट्टेको भारी रहेछ यहाँ त। कसरी दिनुभयो लट्टे दाइ? दाम भन्नु भ्याउनु भएको छैन त। यहाँ चाहिँ पुरा दालको आइटमहरू यस्तरी देख्नुहुन्छ भने सब्जी मण्डी पनि यहीँबाट सकिसकेको छ ल। यसरी त्यहाँसम्म लाग्दो रहेछ। कुसाहरूमा यहाँ एकदमै भिड छ भने। प्याज कसरी दिनुभयो हजुर दिदी? केजी नयाँ प्याज? पुरानो चाहिँ कति हो? 50मै? ए नयाँ पुरानो एउटै दाममा दिँदै हुनुहुन्छ दिदीले चाहिँ। यहाँ चाहिँ लसुन। कसरी अङ्कल लसुन? केजीको? केजीको 250। खोर्सानी देख्नुहुन्छ यहाँनिर, खोर्सानी अनि यस्तरी लागेको छ साथीहरू यहाँको बजार चाहिँ। प्याज यस्तरी देख्नुहुन्छ 50 रुपियाँ केजी रहेको छ प्याज चाहिँ। यहाँसम्म लाग्दो रहेछ सब्जी मण्डी चाहिँ भने। यतापट्टि सुनसानै छ। यहाँ चाहिँ किरानाको थोकहरू रहेको छ भने यो बजारको थोरै केही खानेकुराहरू ट्राई गर्ने चाहिँ साथीहरू। म चाहिँ भने अब यतापट्टि चाहिँ कपडाको लाइन देख्नुहुन्छ भने अब यो चाहिँ बिहान लाग्ने बजार रहेछ, साँझ परेपछि सुनसान हुँदो रहेछ। सबै उठाउने बेला यस्तरी प्याकहरू प्याकिङ गर्दैछ, उठाउने टाइम भइरहेको छ अहिले चाहिँ बजार। अब केही खानेकुराहरू खान पऱ्यो यहाँभित्र गएर। सबैले सिमसाग चाहिँ 15 रुपियाँ मुठा दिइरहेको छ, एकदमै सस्तो छ बजार। यहाँ पनि रहेछ सिमसाग चाहिँ। भुजा दालहरूको आइटम देख्नुहुन्छ तपाईँहरूले, भुजै भुजा राख्नुभएको छ आन्टीले। कसरी दिनुभयो अङ्कल बेसार? बेसार पावाको? ए 100 रुपियाँ पावा बेसार रहेको छ भने 400 रुपियाँ केजी बेसारको दाम छ। आन्टी बुसहरू पनि राखेको छ देख्नुहुन्छ तपाईँहरूले यसरी। यहाँ चाहिँ आलु चप प्याजीमा चाहिँ एकदमै धेरै भिड छ भने म चाहिँ यहीँ भिडमा एकचोटि आलु निम्की ट्राई गर्नु पर्यो साथीहरू। तपाईँहरूलाई आलु निम्की ट्राई गरेर देखाउनु पर्यो कस्तो रहेछ त चतराको आलु निम्की। हाट खोला बजार भनेको रहेछ, कहाँनिर खाऊँ भन्दाखेरि त्यहाँनिर खानु पर्यो आलु निम्की चाहिँ। यहाँ अलिकति भिडभाड रहेछ। आलु निम्की बनाइदिनु न मलाई पनि। कतिको आउँछ आलु निम्की चाहिँ? 50को है। यो चाहिँ कतिको? 50कै है।
ठुलो प्लेट ल्यायो क्या, खानु अप्ठ्यारो हुन्छ अनि हातभरि लाग्छ। पिरो कति खानुहुन्छ?
पिरो ठिक्क भयो, आलु गयो।
हालेको त
नुन लागेन तपाईँलाई?
तपाईँ कडा खानु, कडा खानुहुन्छ होला।
ल
हामी
आलु निम्की सुप गयो ल।
आउँछ।
कहाँ बसेर खाऊँ, मलाई त अप्ठ्यारो हुने।
यता कुर्सी
ल धन्यवाद। चतरा बजारको आज निम्की देख्नु यसरी। आहा टेस्टी। पानीपुरी कसरी हो?
लोकल 10को दुईटा।
10को 3टा खाम त, मलाई हातमा दिनु न।
पानीपुरी कन्या
अब हामीलाई भयो। कति रुपियाँ भयो?
70 रुपियाँ। ए 60 रुपियाँ। तिनवटा खानु होइन?
10 रुपियाँ मात्रै किन्नु।
ल म त 20को खान्छु।
बिस्तारै बाबु फुट्दो रहेछ। पछि पछि बिस्तारै बिस्तारै हाल्नु।
अट्छ?
आँट्दैन।
ए ल पानीपुरी आलुचप पनि। अब अरू फुडहरू ट्राई गर्नु पऱ्यो यहाँनिर साथीहरू। चतरा हाट बजारमा चाहिँ अरू के छ यहाँनिर प्याजीहरू पाक्दै थियो, अरू मालपुवा बनाउँदै हुनुहुन्छ।
के के खाने अरे तिमीहरू त?
पापड पनि कत्रो कत्रो देख्नुहुन्छ यहाँनिर।
दुईटा के खाने आरो के अरे हिमानी?
त्यहाँ पनि एकदम व्यस्त छ यहाँनिर। यता आन्टीको पनि ओभर व्यस्त छ यहाँनिर। यो तातो तातो छैन आन्टी? यो तताइदिनु त मलाई। कसरी हो हजुर?
5 रुपियाँ घटा।
5 रुपियाँ गोटा? 20 रुपियाँ तताइदिनु न।
अहिले जानुपर्छ क्या हामी?
सायद चाहिँ गर्मीमा खान नसकिने रहेछ साथी। ठिक्क भएर अहिले चाहिँ तिनवटा मात्रै हाल्नु थियो, चारवटा हालिदिनु न मलाई। यसो लानु पऱ्यो अहिले चाहिँ। एउटा पोलिथिन दिनु त मलाई, तातो भएर खान नसक्ने। यसले खान्छ आन्टी? होइन भए खाँदैन नि कुनै त। प्याजी खान्छ यसले? तातो भएछ यसलाई, खाँदैछ र पनि। यो चाहिँ पोलिथिन लान्छु ल म, पोलिथिन दिनु न। यहाँ चाहिँ अब अरू के छ खानेकुरा यतापट्टि चाहिँ? यहाँ पनि त्यही हो, आलुचप प्याजी जेरी खानु पऱ्यो एउटा। यो दिनु न एउटा मलाई।
ल ल।
यहाँको माछा बजार पनि रहेछ, कसरी रहेछ माछा चाहिँ? कुन माछा अङ्कल यो?
जलकापुर हो, रौ हो।
कसरी जलकपुर चाहिँ?
जलकापुर 350, रौ 400।
350 400।
धेरै महँगो छ।
महँगो? झापा मोरङ जतिको रहेछ जलकपुर त।
पैसा फिर्ता ले,
माछा पसल चाहिँ यहाँ एउटा रहेछ, एउटा मात्रै माछा पसल यहाँ?
कहाँ यहाँ एउटै त बिक्दैन,
अँ चतरा बजार एउटा माछै खाँदैन त त्यो मान्छे।
पैसा फिर्ता ल्याउन ल।
यता माछा त्यति चल्दैन क्या।
बला क्षेत्र रहेछ मजा छ।
ऊ एउटै दोकान बिहानदेखि बसेको त्यतिकै छ माछा।
ए बाँसै नपुग्दो रहेछ बजारमा चाहिँ। यहाँ चाहिँ के के छ दाइ?
यहाँ निगार पाउँछ, रक्सी।
छ्याङ तपाईँको त भिडियो नगरौँ होला है, नगरौँ होला कि गर्न मिल्छ कि मिल्छ?
नगरिदिनु।
यो डोकोहरू चाहिँ कसरी रहेछ हौ?
यो डोको चाहिँ 200 रुपियाँ।
ए तपाईँको हो?
हजुर, होइन यो दिदीको।
ए उतापट्टि चाहिँ पोर्क देख्नुहुन्छ सुँगुर चाहिँ। सुँगुर चाहिँ कसरी छ यहाँनिर?
सुँगुर खै 500 कोही कति छ अहिले, म त खाँदिनँ।
ए मासु कसरी दाइ? 560 है? 10 रुपियाँ महँगो पो रहेछ त माथिभन्दा त। यतापट्टि देख्नुहुन्छ कुच्चो यसरी यस्तो छ ल बजार चाहिँ यहाँको। तपाईँहरूलाई कस्तो लाग्यो चतरा बजार चाहिँ? यहाँ चाहिँ एकदमै धेरै भिड छ। आलु निम्की चटपटे प्याजीहरूमा चाहिँ मैले पनि खाएँ। आलु निम्की चटपटे चाहिँ खाएन, आलु निम्की प्याजी आलु चप चाहिँ खाएन साथीहरू, बोकेको छु। जुलेबी खाएँ अनि यसरी लागेको छ। 4 बजिसकेको छ भने अहिले चाहिँ भने 4 बजेको बेला चाहिँ यतिको भिडभाड छ। यहाँ चाहिँ म चाहिँ साँझमा लाग्छ होला यो बजार भनेर आएको थिएँ, तर यहाँ चाहिँ बिहानै लाग्दो रहेछ बजार चाहिँ। त्यसै कारणले गर्दाखेरि यहाँ देख्नुहुन्छ नाङ्लो चाहिँ भोजपुरतिरको नाङ्लोहरू होला यो चाहिँ। अह कताको नाङ्लो अङ्कल यो?
यो त हत्तो गोरेटार, हत्तो गोरेटार बस्छु
हजुर भोजपुर, भोजपुर गोरेटारको। र कसरी हो यो?
हजुर।
कसरी?
यो 280 रुपियाँ हो, त्यो 380,
ए यो चाहिँ डालो चाहिँ कसरी दिनुभयो?
450।
450। आफै बुन्नुहुन्छ?
होइन मेरो खरिद
ए किनेर ल्याएर यहाँ बेच्नुहुन्छ? ए यो त के पो भन्छ यसलाई, छान्ने?
मबाट हुन्छ नि त। यो त तोरी दाल
यसरी छान्ने चाहिँ यस्तो पाल हुन्छ यहाँनिर छान्ने। यसको चाहिँ कति हो?
यो 250।
ए कुच्चोहरू चाहिँ, कुच्चो चाहिँ कहाँको हो नि? कुच्चो
ऊ त 50 रुपियाँ।
शुक्रबहादुर। 50 रुपियाँ मुठा? सस्तो पो रहेछ त कुच्चो त। कताको हो यो? कताको कुच्चो हो?
पहाडकै हो।
पहाडकै हो है,
यहाँ आउने त्यो सबै पहाडको।
सबै पहाडको है यहाँ आउने चिजहरू चाहिँ। त्यही आजको भिडियो चाहिँ कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तो यस्तो भिडियो चाहिँ म कोसिस ल्याएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु भने तपाईँहरूको गाउँठाउँमा लाग्ने हाट बजारको नाम चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला, कुन बार लाग्छ त्यो पनि लेखिदिनु होला साथीहरू। चतरा बजारबाट चाहिँ बिदा चाहिँ see you next vlog next video.